Hello everyone, welcome my new blog. म सङ्गीता, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र अहिले दिउँसोको 1 बजेको छ र घरको सबै काम सकेर मेरो तयारी भएको छ छोरीको स्कुल जानको लागि।
स्कुल जाने बाटैमा मिल्छ, त्यसैले कोदो पनि लिएर हिँडेँ मैले पिस्नको लागि।
घरबाट आइसकेमा अलि ओर र कोदोलाई मैले यसरी कम्मरमा बोकेको छु। गाग्री बोकेको चाहिँ धेरै भएको भए बरियोले बोक्न हुन्थ्यो, त्यति धेरै छैन, थोरै नै छ, त्यसैले मैले यत्तिकै लिएर हिँडेँ। मेलमा कोदो छोडिसकेपछि म हिँडेँ छोरीको स्कुल। भोलि फेरि स्कुल आउने? आज के पढ्नुभयो?
अघि म आउने बेला त्यो बाटो आएको थिएँ, तर म त्यो बाटो घर नगई हाइवेबाटै बजार जाँदैछु। बजारमा अरू काम छ मेरो आज।
स्कुलबाट छोरीलाई लिएर म हिँडेँ भान्जीको घर। आज भान्जी पढ्नको लागि पोखरा जाँदैछिन्, त्यसैले म उनलाई भेट्न जाँदैछु। हाम्रो विदेश जाने मान्छेको सुटकेस प्याक भइसक्यो रहेछ। घरै नगइकन आएको रक्षा दिदीलाई भेट्ने।
दिउँसोको 4 बजेतिर हामी गयौँ बस पार्क पोखराको लागि। बस पनि आइसकेको छ र आज फुपू र भान्जी सुर्खेतबाट पोखरा जाँदै हुनुहुन्छ। यता मेरो सानो छोरी दिदीलाई पछ्याएर रुँदैछिन् र दिदीहरूले उसलाई फकाउँदै हुनुहुन्छ। बस पार्कबाट हामी आयौँ दाईको पसलमा र यता हाम्रो दिदी बनाउँदै हुनुहुन्छ सुन्दर सुन्दर फुल। हेर्नु न साथीहरू, हाम्रो दिदीले बनाउनु भएको सुन्दर फुल हेर्दा पनि राम्रो र आफ्नै हातले बनाएको भएर बलियो पनि छ। सानसानो चाबी राख्न होस् या कसैलाई गिफ्ट दिन होस्, सानो ठुलो जत्रो साइजमा पनि अर्डर गर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला है त।
बजारबाट म आइसकेँ घर साथीहरू र पढ्नको लागि आज भान्जी पनि पोखरा गइन्। उनको नर्सिङ कोर्स छ 3 वर्षको लागि। एकछिन बजारमै बसेँ र भर्खर म घर आएको छु र मैले आउँदा बित्तिकै फ्रिज खोलेको, फ्रिजमा तरकारी केही पनि छैन र भान्जीसँग गफगाफ र बस पार्कमा एकछिन भुलियो, त्यसैले म तरकारी किन्न पनि गएन। एकछिन तरकारी खोज्न बारीतिर जानु छ, तर त्योभन्दा पहिला म जान्छु छतमा, किनभने बिहान मैले गहुँ सुकाउन छोडेको थिएँ र घाम त गइसक्यो, 5 बजिसकेको छ। त्यसैले पहिला गहुँ उठाउँछु, त्यसपछि केही तरकारी छ भने बारीतिर खोज्न जानु छ साथी।
गहुँ उठाइसकेपछि म आएँ एकछिन बारीमा र हावाले सबै केराउको बुट्टा ढालेको रहेछ र भर्खर भर्खर केराउ पनि फल्न सुरु भएको छ।
अघि बारीबाट लिएको तरकारीलाई सफा गरेर काटिसकेँ मैले र आज रातिको खानामा म बनाउँदैछु रोटी तरकारी।
आजको मिठो खाना पनि तयार भइसक्यो साथीहरू। र आजको खानामा छ रोटी, आफ्नै बारीमा फलेको केराउ, काउली आलुको तरकारी र घरमै बनाएको मुलाको अचार। सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट पनि गर्नुहोला। जहाँ जुन ठाउँमा भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला।